एमाले केन्द्रीय कमिटिले पार्टीभित्र रहेको गुट उपगुट अन्त्य गर्न भन्दै कुनै पनि निर्वाचनमा प्यानल बनाएर लड्न नपाइने निर्देशन गरेको थियो। तर राजधानी काठमाडौँ पछिको सबैभन्दा बढी पार्टी सदस्य रहेको मोरङ जिल्लामा केपी ओली र माधव नेपालका नाममा गुट बनाएर निर्वाचन भएको छ। ओली नजिक मानिएका विनोद ढकाल समूह र माधव नेपाल निकट महेश रेग्मी समूहले प्यानल बनाएर निर्वाचनमा प्रतिस्पर्धा गरेर केन्द्रीय कमिटिको निर्णयलाई चुनौती दिएका छन्।
निर्वाचन सिस्टम छ, नेतृत्व निर्माणको जुन विधि छ, यो विधि अन्तर्गत लिस्ट नबाँडिकन मतदानमा जान सक्ने अवस्था छैन। अब मोरङ जिल्लाभरिबाट लगभग 900 जना जति प्रतिनिधि हुनुहुन्छ यहाँ, होइन? 900 जना प्रतिनिधिले 83जना जिल्ला सदस्य प्लस दुईटा समितिका गरेर 14 र 83ले 97 जनालाई भोट हाल्नुपर्छ। सबैले सबैलाई चिन्ने कुरा पनि आउँदैन। त्यो कारणले आफ्नो लेगेसी, आफ्नो चाहिँ विचार अनुसार भोट हाल्नको लागि पनि यो चाहिँ लिस्ट चाहिँ बाँड्न आवश्यक छ।
अब मन मिल्ने मिल्नेहरूले यसो गरौँ भन्ने ढङ्गले कुरा छलफल गरे होला, भोट माग्या होला, तर समग्रमा प्यानलको हिसाबले त्यस्तो स्थिति होइन।
अध्यक्ष केपी ओलीले नै मोरङ जिल्ला अधिवेशन उद्घाटन कार्यक्रममा सकेसम्म सहमतिको प्रयास गर्न र नभए व्यक्तिगत प्रतिस्पर्धाबाट अघि बढ्न निर्देशन दिनुभएको थियो। एमाले मोरङको निर्वाचनमा करिब 900 प्रतिनिधिहरूले भोट दिँदैछन्। यसरी खुलेआम निर्देशन उल्लंघन हुँदा समेत जिल्ला निर्वाचन संयोजक सोमनाथ अधिकारी प्यासीले भने यसबारेमा आफूलाई कुनै जानकारी नभएको बताउनुभयो। उहाँले प्यानल बनाएर कसैले भोट मागेको भए पार्टी निर्देशन बमोजिम हुने जानकारी दिनुभयो।
बाहिर त अब व्यक्ति व्यक्तिले के एक्सर्साइज गर्छन् त्यो सबैमा जान त गाह्रो हुन्छ, कार्यकर्ताको बिचमा नि इन्डिभिजुअल्ली हामी जान त गाह्रो हुन्छ। अब उनीहरूले पनि आफू पार्टीको निर्माता हुँ भनिसकेपछि उम्मेदवार साथीहरू आफैले विचार गर्नुपर्ने, आफैले विवेक पुर्याउनु पर्ने सो विवेकीय प्रश्न पनि हो। तर सिङ्गलो र समग्र पार्टीले यसलाई अलाउ गरेका छैन।
एमाले भित्र केही समयदेखि देखिएको शीर्षस्थ नेताहरू बीचको एकताले पार्टीलाई मजबुत बनाइरहेको बेला पुनः गुट उपगुट बनाइएको प्रति स्वयं कार्यकर्ताहरू समेत असन्तुष्ट देखिएका छन्।